भारत र पाकिस्तान बीचको दोस्रो युद्ध, जसलाई सन् 1965 को भारत पाकिस्तान युद्ध भनिन्छ, यो युद्ध 6 सेप्टेम्बर 1965 देखि 22 सेप्टेम्बर 1965 सम्म चलेको थियो। कश्मीरमा घुसपैठ गरेर त्यहाँका मुसलमानहरूलाई भारत विरुद्ध विद्रोह गर्न उक्साउनुको उद्देश्यले पाकिस्तानले अगस्त 1965मा अपरेसन जिब्राल्टर सुरु गर्यो। तर भारतीय सेनाले घुसपैठीहरूलाई धपाएर पाकिस्तानको यो मिसनलाई विफल तुल्याइदियो। पाकिस्तानले अपरेसन ग्रान्ड स्ल्याम अन्तर्गत जम्मू कश्मीरमा आक्रमण गर्यो। जवाफमा भारतले अन्तर्राष्ट्रिय सीमा पार गर्दै लाहोर र सियालकोटमाथि हमला गरे। संयुक्त राष्ट्रसङ्घ, सोभियत सङ्घ र अमेरिकाको हस्तक्षेपबाट 22 सेप्टेम्बर सन् 1965मा युद्ध विरामको घोषणा गरियो। सोभियत सङ्घको मध्यस्थतामा भारतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री लालबहादुर शास्त्री र पाकिस्तानका तत्कालीन राष्ट्रपति अयुब खानबीच सम्झौता भयो, जसमा दुवै देशले युद्ध पूर्वको स्थिति पुनर्स्थापना गर्ने सहमति जनाए। युद्धमा दुवै पक्षलाई ठूलो धनजनको हानि नोक्सानी भयो, हजारौं सैनिकहरू मारिए र ठूलो संख्यामा सैन्य उपकरणहरू पनि नष्ट भए। भारत र पाकिस्तान बीचको तेस्रो युद्ध, जसलाई सन् 1971 को भारत पाकिस्तान युद्ध भनिन्छ, सन् 1947 देखि नै पूर्वी पाकिस्तान अर्थात् हालको बङ्गलादेश र पश्चिमी पाकिस्तान बीच जारी रहेको विवाद सन् 1971 सम्म आइपुग्दा स्थिति गृहयुद्धको संघारमा थियो। शासनमा समानता र अवसरको अधिकारबाट त अघिबाट नै पूर्वी पाकिस्तानीहरू वञ्चित हुँदै आइरहेका थिए नै, त्यहीमाथि सन् 1970 को आम निर्वाचनमा पूर्वी पाकिस्तानी नेता शेख मुजिबुर रहमानको पार्टी अवामी लीगले स्पष्ट बहुमत प्राप्त गरे तापनि पश्चिमी पाकिस्तानका नेताहरूले सत्ता हस्तान्तरण गर्न अस्वीकार गरिदिए। अघिबाटै असन्तुष्टि र आक्रोशको आगोमा भुनभुनिरहेको पूर्वी पाकिस्तानलाई यो घटनाले त्यो आगोमा मटितेल थप्ने काम गर्यो। पूर्वी पाकिस्तानीहरू एक गुरिल्ला लडाकु बल मुक्ति वाहिनी नामक सेनाको गठन गरेर आफ्नो आजादीको नारा बुलन्द गर्दै मैदानमा उत्रिए। यो विद्रोह साम्य गर्न पश्चिमी पाकिस्तानले 25 मार्च सन् 1971 देखि अपरेसन सर्चलाइट सुरु गर्यो, जसको उद्देश्य पूर्वी पाकिस्तानमा सबै राजनीतिक विरोध र विद्रोहहरूलाई दमन गर्नु थियो, जहाँ बङ्गाली राष्ट्रवादीहरू, बुद्धिजीवीहरू, शिक्षाविदहरू र बङ्गाली हिन्दूहरूलाई तारो गरियो, जसमा असंख्यौं आम नागरिकहरूको नरसंहार भयो। यस सैन्य कारबाहीमा लाखौं बङ्गालीहरू मारिए अनि करोडौंको रूपमा शरणार्थीहरू भारततर्फ शरण लिन पुगे। पाकिस्तानसँगको सम्बन्ध पहिल्यै बिग्रिएको भए पनि सन् 1971 को युद्ध भारत पाकिस्तान सोझै एकअर्कासँगको युद्ध थिएन। पूर्वी पाकिस्तानबाट करोडौं मानिसहरू बङ्गाल र आसाममा भित्रिएपछि देशको सामाजिक आर्थिक सन्तुलनलाई कायम राख्न र आन्तरिक सुरक्षाको खातिर भारत यो युद्धमा होमिनु परेको थियो। बङ्गाल र आसाममा बढ्दो शरणार्थी समस्यालाई ध्यानमा राख्दै तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धी सरकारले मुक्ति वाहिनी सेनालाई हतियार र प्रशिक्षण प्रदान गरी आन्दोलनलाई समर्थन जनाउने घोषणा गरे। उनको यो घोषणापछि सन् 1971 3 डिसेम्बरको दिन अपरेसन चङ्गेज खान सुरु गर्दै पाकिस्तानले भारतमाथि हमला गर्यो। जवाफमा पाकिस्तानमाथि धावा बोल्दै भारतले पाकिस्तानको दर्जनभर एयरबेसहरू ध्वस्त गरिदियो। भारतीय जल, थल र वायु सेनाले पूरा पराक्रमको साथमा चढाइ गर्दै पाकिस्तानको 13,000 वर्ग किलोमिटर भूभाग आफ्नो दखलमा लियो। त्यस युद्धमा पनि दुनियाँ दुई भागमा बाँटिएको थियो। चीन, अमेरिका, ब्रिटेन पाकिस्तानको साथमा खडा थियो भने सोभियत सङ्घले भारतसँगको सम्झौता अनुसार हर सम्भव भारतलाई सहयोग गरेका थिए। 13 दिनसम्म चलेको यो युद्ध 16 दिसम्बर सन् 1971मा पाकिस्तानी सेनाले आत्मसमर्पण गरेपछि अन्त भयो। यही युद्धको परिणामस्वरूप बङ्गलादेश एक स्वतन्त्र देश बन्यो अनि यसै युद्धपछि नै भारत दक्षिण एसियामा एक शक्तिशाली राष्ट्रको रूपमा देखा पर्यो। साथसाथै यो युद्धले मात्र दक्षिण एसियाको भू राजनीतिक परिदृश्य परिवर्तन गरेन, तर भारत पाकिस्तान सम्बन्धहरूमा पनि एउटा नयाँ आयाम पनि निर्धारण गर्यो। सन् 1972मा जब सिमला सम्झौता भयो, जसमा दुवै देशले आपसी विवादहरूलाई शान्तिपूर्ण र द्विपक्षीय वार्ता मार्फत समाधान गर्ने सहमति जनाए। सिमला सम्झौताकै आधारमा भारतले जितेको 13,000 वर्ग किलोमिटरको जमिन अनि युद्धमा आत्मसमर्पण गरेका 93,000 पाकिस्तानी युद्धबन्दीलाई भारतले मुक्त गरिदियो।